गृहमन्त्री लेखकको दाबी, निर्मला पन्तको हत्यारा पत्ता लगाउन निकाय सक्रिय छन्, तर 6 वर्षदेखि शून्य प्रगति। कञ्चनपुरकी किशोरी निर्मला पन्तको हत्या भएको 6 वर्ष पुग्न लाग्दा पनि अपराधी पत्ता नलाग्नु सरकारको निष्क्रियताको प्रमाण जस्तै देखिन थालेको छ। तर गृहमन्त्री रमेश लेखक भन्छन्, अनुसन्धानकारी निकाय अझै पनि सक्रिय छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले संसदमा प्रश्न उठाउँदै सरकारलाई थर्काउँदै सोधिन्, गृहमन्त्रीज्यू, तपाईँ त कञ्चनपुरकै हुनुहुन्छ, तर आफ्नै निर्वाचन क्षेत्रमा घटेको यस्तो जघन्य अपराधमा न्याय दिन तपाईँलाई केले रोकेको छ? गौतमको आक्रोश केवल न्यायप्रतिको माग मात्रै होइन, सरकारप्रतिको गम्भीर प्रश्न पनि हो। 6 वर्ष बितिसक्दा पनि किन अपराधी उन्मुक्ति पाइरहेका छन्? सरकार यो मुद्दालाई गम्भीर रूपमा लिएको हो कि बेवास्ता गर्दैछ? गृहमन्त्री लेखकको जवाफमा भने सामान्य सरकारी शैलीमै ढाकछोप गरिएको छ। गृह मन्त्रालय तथा मातहतका निकायहरू तथ्य र प्रमाणमा आधारित रहेर निष्पक्ष अनुसन्धानमा क्रियाशील छन्, तर यथार्थ भने फरक देखिन्छ। 2075 साउन 10 गते साथीको घर गएको बताइएकी निर्मला पन्तको शव भोलिपल्ट स्थानीय उखुबारीमा फेला परेको थियो। यस घटनाले सम्पूर्ण देश हल्लिएको थियो। स्थानीयले प्रहरीमाथि संलग्नताको आशंका गर्दै तीव्र विरोध गरेका थिए। विरोधका क्रममा प्रहरीले चलाएको गोलीले थप एक युवकको ज्यान गएको थियो। यति लामो समयसम्म न त दोषी पक्राउ परेका छन्, न त पीडित परिवारले न्याय पाएका छन्। लाखौं खर्चिएको अनुसन्धानको नतिजा भने शून्य नै छ। अब प्रश्न उठ्छ, सरकारले कहिले देखाउने हो न्यायको प्रतिबद्धता? अनि मन्त्रीज्यू, तपाईँ कहिले देखाउनुहुन्छ त्यो आवश्यक साहस जसले पीडित परिवारमा न्यायको आशा फर्काउन सक्छ?